तनावै भयो, तनावै भयो।
ए, अब उसको फ्लाइट पनि आजको क्यान्सल भयो होइन।
यहाँ चाहिँ धेरै छैन अहिले चाहिँ एयरपोर्टमा मान्छेहरू थोरै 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 छन्, नभए अरू बेला त एकदम खतरा प्याक हुन्छ नि त।
मैले त अर्को पालि त नआउने भने
हुन्छ, तर मेरो चाहिँ बुढी छ र मलाई एक्लै फिल हुँदैन। तिम्रो त
म त उभिएर पो होला भनेर।
म चाहिँ एयरपोर्ट जानलाई रेडी भइसकिसकेँ। अब ट्याक्क जुत्ता लाउने अनि सरर जान्छु। मेरो दुईजना साथीहरू पनि आउँदैछन् एयरपोर्टमा, अनि बुझ्ने ओर्ने। फ्लाइट भयो भने त आज म खुसी हुन्छु, झ्यापझुप चल्दिहाल्न पाइन्छ, आनन्द हुन्छ, गएर मस्त काम गर्ने बस्ने हो।
कान सफा हुन्छ।
ए कान सफा गर्नुपर्ने छ गाइस। म चाहिँ गाइस धमाधम पठाउ बुक गर्दैछु। सबजना यहाँ साइप्रस जान नपाएर तनाव भइरहेछ यिनीहरूलाई। हेलो
फोन गर्नुभएको रहेछ दाइ, खाना खाने।
गरे हो र गरेको थिएँ, म पनि हिँड्न लागेको। अब श्याम दाई हजुर हुनुहुन्न?
दाइ उता हुनुहुन्छ भाइ? हुनु त हुन्छ कि उता कोठामा जानुभएको छ।
कहाँ हुनुहुन्छ दाइ?
ए हामी निस्किन लागेको भनिदिनु ल।
हस् हुन्छ।
हुन्छ।
दाइलाई पठाउनु न भाउजू यार, तपाईँले गरेर हो कि त्यस्तो भएको?
के
मैले गरेको चाहिँ होइन है।
तपाईँले गर्दा भएको रे त दाइले तपाईँले भन्नुभइरहेको थियो मेरो बुढी पठाउन मन नगरेर यस्तो भएको भनेर।
हो?
अब त्यो जे भन्दा नि भइहाल्यो नि।
फेरि हामी दुईजनाले माइन्ड चेन्ज गऱ्यौँ होइन, किनभने अब धेरै उता हाम्रो दोस्तीहरू हिँडेकै रहेनछन्, भर्खर लुगा लाउँदैछन् अरे, भात खाँदैछन् अरे। म त लुगा लगाइसकेँ नि त, अनि सुजु 5 मिनटमा नुहाइसक्छु भनेर भन्दैछ। सो नुहाइसक्नु बित्तिकै हामी दुईजना चाहिँ अब गाडीमै जाने भयौँ। सर र। We are ready to go to airport guys. सुजुले मलाई स्वार्थी भन्दैछ, मैले उसको चाहिँ जुत्ता पुसिनँ अरे, मेरो मात्रै जुत्ता पुसेँ अरे, उसले त्यसो भन्दैछ मलाई। ठिकै छ, भन्न पाइहाल्छ, अब कति दिन भन्छ र, 2-4 दिन त हो नि, त्यहाँदेखि फेरि भन्न पाउँदैन। मेरो बुढीलाई चाहिँ राम्रै देखेको अरे आज बवाल। सबैतिर रवि लामिछाने अनि घन्टीको कुरा, ए होइन हौ, बालेन रवि लामिछाने केपी बा सबको कुरा भइरहेछ यहाँ ग्रुपमा पनि।
रवि लामिछाने चाहिँ घन्टी होइन, बालेन रवि
क्या खिच्नै पाइनँ क्या मैले, ग्रुप नै अन भएन अहिलेसम्म चाहिँ।
त्यो तिनजनादेखि अरूको नामै छैन है। काङ्ग्रेस हरायो।
रवि नै अगाडि, काङ्ग्रेस हरायो, रवि नै छ अगाडि, रवि नै छ अगाडि भनेर भन्दैछ। अब 2-4 दिन चाहिँ लगभग लगभग त्यही हुन्छ। एउटा खै कुनले कताबाट जितिसक्यो भनेर भन्दैछ। अघि भर्खर नाम हेरेको थिएँ, बिर्सेँ मैले त्यो कुन नाम हेरेको थिएँ। जे होस् यसपालि रमाइलो छ राजनीतितिर, मलाई नै इन्ट्रेस्ट लागिरहेछ यसपालि चाहिँ, अरू बेला वास्ता लाग्दैन थियो। पैसा देखाऊ रे, चस्मा ल्याउनु बिर्स्यो अरे उसले चाहिँ। मेरो चस्मा। आइपुग्यौँ गाइज हामी एयरपोर्ट, आइपुगेकै छैनौँ, गेट चाहिँ आइपुगिसक्यौँ। दाईहरू सबजना वेट गरिरहेछन् अरे। सो हामी जान्छौँ, सर बुझ्छौँ हेर्छौँ, अनि त्यसपछि लाल दाईको त 10 तारिक हो नि त, ल हाम्रो अर्को लाल दाई भनेको चाहिँ 10 तारिकतिर हो नि त फ्लाइट।
लाललाई कस्तो हुनु लाललाई त लास्ट ल।
त्यही भएर अब हामी खै के गर्छौँ थाहा छैन, अब घर फर्किन्छौँ कि फर्किँदैनौँ कि केही थाहा छैन जिन्दगीको गोरेटोमा। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। आज यो वार सर केही नभएको भए यति बेला म लगेज बोकेर अब 4-5 घन्टामा सर आउँदै गरेको हुन्थ्यो। अनि म सुजुलाई बाई भनेर सुजु रुँदै रुँदै जाँदै गरेको हुन्थ्यो। तनावै भयो, तनावै भयो।
राम्रो छ नि यो।
यति त दामी छ, राम्रो मेन्टेन गरेको छ, यति चाहिँ खुसी लाग्छ।
त्यो सामान के भन्नु न, तिनवटा बुक हालेर लिएर आएको
निशान चाहिँ अहिले गोरो भएको छ अहिले होइन। अब फेरि उहाँ गएपछि कालो हुन्छ, हामी चाहिँ यहाँ आएर कालो हुन्छ, उहाँ गएपछि यसो अलिअलि हो कि जस्तो गोरो हुन्छ, यो चाहिँ उल्टो हुन्छ। एयरपोर्टमा अझै पनि मान्छे त छन् नि जाने त।
अनि अरू अरू देशको त
अब हामी जान्छौँ घर। उसलाई चाहिँ जाने मन छैन, उसलाई यहीँ रमाइलो लागिरहेछ अरे।
अनि एक्लै भएर अनि बोलिराख्ने साथी पाउँदाखेरि
हुन्छ, तर मेरो चाहिँ बुढी छ र मलाई एक्लै फिल हुँदैन। तिम्रो त छैन, श्याम दाईलाई त हुँदैन, निशानलाई पनि दिदी छ। ल जाउँ
यता देखाउनु त, म एकचोटि भन्छु बिचरा म भयो।
बुढाले। यहाँ चाहिँ धेरै छैन अहिले चाहिँ एयरपोर्टमा मान्छेहरू थोरै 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 छन्, नभए अरू बेला त एकदम खतरा प्याक हुन्छ नि त।
मैले त अर्को पालि त नआउने भनेको के नेपाल। अनि 3 महिना के गर्ने?
कहाँ बस्छौ?
3 महिना यस्तै भन्नु तपाईँले त्यो भ्लग काट्नु।
तिम्रै बुढाकोमा गएर बस्दा भइहाल्छ नि। फुल चोरहरू दुईजना। खुल गया रे, खुल गया। सुजुको लागि चप्पल किन्न हामी जाँदैछौँ भाटभटे होइन, यहाँ होइन र अझै माथि।
कहाँ यो सिसाको ठाउँ
यो त खुल्लै छ त। तु त नागिन के डान्स करेलु, ओहो हसीना हो पसीना में।
1300।
यो चाहिँ सुजुको फेभरेट चप्पल हो होइन, उसलाई चाहिँ जहिले प्रायः चाहिँ चप्पल मनपर्छ क्या।
त्यो भनेको तिम्रो बजेट पो बचाएको त।
आम्मा के गरे गरे
मेरो खुट्टामै नआउने चप्पल रहेछ। गाइज, अहिले चाहिँ रोमनले यसरी भारी बोकेर कहाँ जाँदैछ भन्नुहुन्छ भने चाहिँ आन्टीकोमा थियौँ होइन, यता माइली आन्टीकोमा थियौँ भक्तपुर। अनि साह्रै अल्छी लागिसक्यो कि अब उसको फ्लाइट पनि आजको क्यान्सल भयो होइन। अनि अल्छी लागिसक्यो, के गर्ने के गर्ने भनेको आन्टीलाई ठिक्क फोन गर्नुभयो नि, के गर्दैछौ भन्नु नि, फ्लाइट भयो भन्नुभएको, छैन भन्यो भने के गर्छौ त भन्यो, अल्छी लागेको छ भने आऊ भन्नु ल भनेर। अहिलेसम्म हाम्रो केही प्लानै थिएन होइन, जाने नजाने, हामी त भोलि घर जाने भनेर सोच्दै थियौँ। अनि फेरि यसो सोच्यौँ कि भरे फेरि घर भोलि टुप्लुक्कै पुगेला फेरि बेलुका फ्लाइट हुन्छ भनेर भन्यो भने त गाह्रो हुन्छ। अनि आन्टीलाई नि भरे त्यस्तो हुन्छ गाह्रो हुन्छ यतै आऊ बरु भन्नु भने त्यहाँनिर चाहिँ बहिनीहरू पनि छ नि त। अनि त्यही भएर हामी जाँदैछौँ। अनि रोमन चाहिँ पुरा अघिसम्म भुइँमा आएछ झुन्डाएर बोकिरहेको थियो झोला, अहिले कस्तो लाग्दैछ त?
भगवान् काठमाडौँ जहिले जितेकै हुन्छ क्या। यहाँ चाहिँ हाम्रो भिडियो धमाधम चलिरहेको छ होइन, यो लगभग लगभग 2-3 वर्ष अगाडिको भिडियो होला। अहिले चाहिँ हामी जान लागेको छौँ आन्टीकोमा। हिजो बेलुका राति नै आइहाल्यौँ, भिडियो बनाउन पाइनँ। अहिले चाहिँ हामी जाँदैछौँ नारायणथान। यहाँदेखि लगभग लगभग 10-15-20 मिनट हिँड्नुपर्छ होइन। हामी चाहिँ नारायणथान जानलाई रेडी हुँदैछौँ। गाइजले चाहिँ सेफ्टीवाला जुत्ता लाउँदैछ। म रेडी भइसकिसकेँ, सुजु भित्रबाट निस्किनै बाँकी छ अझै पनि। सो आज चाहिँ त्यतिकै यसो घुम्न डुल्न जान लागेको, स्केटिङ खेल्न मन एकदम लागेको छ, तर फेरि घर उता विदेश जाने बेला भएको छ, लड्यो ओऱ्यो भने तनाव हुन्छ, फेरि जान पाइँदैन भनेर चाहिँ मन थामिरहेको छु। अर्को वर्षलाई पोस्टपोन।
चारचोटि।
ऊ चाहिँ सानी म जत्रै भइसक्नु लागिसक्यो हेर्नु त।
यो आज आउँदाखेरि हिजो आउँदाखेरि पाँचचोटि भयो।
अनि अब अर्को चाहिँ अब एक वर्षपछि आउँदा चाहिँ म जत्रै हुन्छ। ऊ चाहिँ गाह्रै गाह्रै छ।
यी जुत्ता चाहिँ यत्रो लाएर हिँड्छ।
यहाँ चाहिँ बवाल बवाल फुल रहेछ होइन, दामी देखेको क्या। यताबाट चाहिँ त्यति राम्रो देखेको छैन होला, यताबाट देखिन्छ होला। बुढा नीलकण्ठको घरहरू चाहिँ एकदम दामी दामी राम्रो राम्रोहरू छ होइन।
गरम भयो है।
सुजुले चाहिँ फुल लगाएर टिलिक्क टल्किरहेछ परैबाट। उसले चाहिँ 20 रुपियाँको मामा चाउचाउ लिएर आएर कुद्दैछ। ओ चुइगम, ओहो धन्यवाद धेरै धेरै। यताको घरहरू चाहिँ साँच्चै कस्तो मजाको क्या, हाइट हाइटमा भएर होला, अग्लो अग्लो पनि भएर होला, दामी दामी।
मुन्द्रे जस्तै रहेछ हेर न।
पर ए अँ
यो हामी चाहिँ अहिले बुढा नीलकण्ठको मन्दिर आएको छौँ होइन। कुन मन्दिर हो?
बुढा नीलकण्ठ नारायण
बुढा नीलकण्ठ मन्दिर होइन। अनि यहाँनिर चाहिँ भगवान्, कुन भगवान्? भगवान् विष्णु। त्यो त मैले त्यही भन्नु आँटेको थिएँ, नारायण भन्यो भने नारायणै, मैले फेरि नारायणै भन्नु आएछ क्या। यहाँनिर चाहिँ पानीको माथिपट्टि तैरिएर बसिरहनु भएको छ हाम्रो भगवान् विष्णु।
जुन
यसको कहानी चाहिँ के छ मलाई थाहा भएन होइन। यहाँनिर चाहिँ लाखबत्ती बाल्नु लाग्नु भएको रहेछ भित्र गएर होइन। पहिले चाहिँ पसेको थिएँ यहाँभित्र, अब चाहिँ पस्दिनँ। अहिले चाहिँ हामी मन्दिर घुमेर तल सिँढी हुँदै हुँदै जाँदैछौँ होइन। यहाँ पहिले पनि एकचोटि आएको कि आन्टीसँग घुम्दै। अनि यो चाहिँ मेरो मन्दिरमा चाहिँ दोस्रो पटक हो। सो रोमनको चाहिँ पहिलो पटक। तिमी पनि भित्र पसेको छैनौ नि त्यहाँभित्र मन्दिरभित्र चाहिँ?
यहाँ त 100 चोटि भन्दा।